Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
लिभ इन रिलेसनमा बसेका सूर्य श्रेष्ठमाथि लोकदोहोरी गायिका दिलमाया सुनारको हत्याका विषयमा अनुसन्धान जारी रहेको छ। अनुसन्धान जारी रहे पनि प्रहरी यकिनका साथ हत्या वा आत्महत्या भन्ने विषयमा भने टुङ्गोमा पुगिसकेको छैन। काठमाडौँको नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएकी लोकदोहोरी गायिका सुनारको हत्या आरोप लागेका सूर्यले भने प्रहरी समक्ष दिलमायासँगै रात बिताएको स्वीकारेका छन्। श्रेष्ठले शुक्रबार राति दिलमायासँगै भएको स्वीकार गरे तापनि उनले आत्महत्या गरेको दावी गरिरहेका छन्। सुरुमा राति 12 बजे दिलमायाको कोठाबाट निस्किएको बताएका सूर्यले प्राविधिक अनुसन्धानपछि सँगै सुतेको स्वीकारेको प्रहरीले दावी गरेको छ। दिलमायासँगै सुतेका सूर्यले आफू बिउजदा उनी झुन्डिएको अवस्थामा देखेपछि उनलाई भुइँमा झारेर आफू राति नै त्यहाँबाट भागेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा बयान दिएका छन्। दिलमाया सलमा झुन्डिएको भन्दै उक्त सल आफूले राति नै फ्याँकेको पनि बताएका छन्। प्रहरीका अनुसार दिलमायाको घाँटीमा नील डाम बाहेक अन्य चोटपटक भने रहेको छैन। त्यसैले झुन्डिएको हो या झुन्ड्याइएको हो भन्ने निष्कर्ष निस्किसकेको छैन। उसो त दिलमायाको फेसबुक अकाउन्टमा शुक्रबार राति आफू मर्न लागेको र त्यसको दोष कसैलाई पनि नदिन भन्दै स्ट्याटस लेखेकी छिन्। यसले पनि प्रहरीलाई दोधारमा सिर्जना गरिदिएको छ। हत्या हो भनौँ भने दिलमायाको फेसबुकमा आफू मर्न लागेको र कसैलाई दोष नदिन भन्दै स्ट्याटस लेखेको देखिएको छ। आत्महत्या भनौँ भने सँगै सुतेका व्यक्ति राति नै भागेका छन्, एक अनुसन्धान अधिकृतले बताएका छन्। यसरी लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरण झन झन रहस्यमय बनिरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएको भनिएको सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखिएपछि प्रहरीले गायिका सुनारको मृत्यु प्रकरणबारे गम्भीर रूपमा अनुसन्धान थालेको छ। गायिका सुनार काठमाडौँको बानियाटार स्थित आफ्नै कोठामा शनिबार मृत भेटिएको प्रहरीले बताएको छ। शुक्रबार राति गायिका सुनारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको र जति बेला पनि जे पनि हुन सक्छ भनेर स्ट्याटस सार्वजनिक भएको थियो। उक्त स्ट्याटसमा आफूले नै यो कदम चालेको र कसैलाई पनि दोष नदिन अनुरोध समेत गरिएको छ। तर स्ट्याटस भन्दा घटना प्रकृति निकै फरक रहेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको भनाइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीको भनाइले पनि उक्त विषयलाई नै पुष्टि भएको देखिएको छ। उनले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। घटना शंकास्पद देखिएको छ। शव परीक्षण रिपोर्ट आएपछि थप कुरा खुल्नेछ। अहिले प्रहरीले अनुसन्धान जारी राखेको छ। मैनालीले भनेका छन्, गायिका सुनारको शवलाई अहिले परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। मैनालीका अनुसार घटनामा संलग्न रहेको आशंकामा लिभिङ टुगेदरमा रहेका भनिएका एकजना पुरुष पक्राउ परेका छन्। प्रहरी संघको बयानमा उनले शुक्रबार राति दिलमायाकै कोठामा दुवैजनाले लोकल रक्सी पिएको बताएका छन्। हामी दुवैले शुक्रबार राति दिलमायाकै कोठामा राति लोकल रक्सी पिएर अबेरसम्म बस्यौं, उनले बयानमा भनेका छन्। त्यसपछि हामी दुवैजना त्यही कोठामा सुतेका हौं, तर बिहान बिउजेर हेर्दा दिलमाया सुतेकै ओछ्यानमाथि झुन्डिरहेको देखेको थिए। उठ्दा झुन्डिरहेको देखेपछि दिलमायाले लगाएको पासो आफैले खोलेको पनि उनले बयानमा भनेका छन्। झुन्डिएको देखेपछि त्यतिखेरै दिलमायाको घाँटीको पासो हतार हतार खोले, उनले बयानमा भनेका छन्। तर सल खुस्काएर हेर्दा उनको शरीर चिसो भइसकेको थियो, सायद निकै अगाडि निधन भइसकेको रहेछ। आफूसँगै रक्सी पिएर सुतेकी दिलमायाको मृत शरीर छाडेर उनी त्यहाँबाट भागेका थिए। त्यो देखेपछि मलाई बहुतै डर लाग्यो अनि मैले सल लगेर सडकको नालीमा फ्याँकिदिएर हिँडे, उनले बयानमा भनेका छन्। मलाई डर लाग्यो, अरूले थाहा पाउँछन् भनेर भागेको हुँ। सल पनि डरले फ्याँकिदिएको थिए। सुर्खेत घर भएकी गायिका सुनारका एक छोरा रहेका छन्। पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुलेको छ। गायिका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। शनिबार बिहान काठमाडौँको नेपालटार स्थित उनको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। गायिका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोकदोहोरी कलाकारले प्रहरीमा दबाब दिन थालेका छन्। उनीहरूले वृद्ध बालाजु पुगेर घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गरेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले घटना कर्तव्य गरेर मारिएको जस्तो देखिएकाले आफू सत्य तथ्य छानबिनको माग सहित प्रहरी कार्यालयमा आएको पनि जानकारी दिएका छन्। यसैबीच लोकदोहोरी गायिका दिलमाया सुनारको शंकास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सुरेश श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रले बताएका छन्। शनिबार बिहान 10:45 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। लगत्तै प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। तर हालसम्म सुनारको मृत्युको कारण भने खुलेको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक डाक्टरहरूले शवको पोस्टमार्टम गरेका छन्। रिपोर्ट भने अहिले भर्खरै आइपुगेको छ। प्रारम्भिक जाँचमा सुनारको घाँटीमा लिगेचर मार्क बाहेक अन्य कुनै पनि चोटपटक भने देखिएको छैन। शुक्रबार राति सँगै बसेका प्रेमी बिहान भागेर गएपछि घटना शंकास्पद बनेको छ। उनले सुनार झुन्डिएको देखेपछि निकालेको बताएका छन्। आत्तिएर झुन्डिएको सल पनि लिएर गएको भन्दै उनले सल फ्याँकेको ठाउँ पनि देखाएका छन्। त्यही आधारमा सल बरामद भएको छ। तर उनले सुरुवातमा झुटो बयान दिनु र सुनारको मोबाइल हालसम्म नभेटिनुले घटनालाई शंकास्पद भने बनाइरहेको छ। पीडित परिवारले ज्यान सम्बन्धी कसुरमा उनी विरुद्ध किटानी जाहेरी दिएका छन्। पोस्टमार्टम रिपोर्टमा अन्यथा देखिए पनि त्यही अनुसार प्रतिवेदन लैजाने प्रहरीको तयारी रहेको छ। गायिका सुनारको फेसबुकमा शनिबार राति 1:10 कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भन्दै स्ट्याटस पोस्ट भएको थियो। यसैबीच भर्खरै लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट चिकित्सकहरूले प्रहरीलाई सुनाएका छन्। पोस्टमार्टमबाट पनि आत्महत्यालाई नै जोड पुर्याउने संकेत देखिएको एक अनुसन्धान अधिकृतले बताएका छन्। प्रहरी वृत्त बालाजुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले चाहिँ पोस्टमार्टमको आधिकारिक रिपोर्ट भने आइ नसकेको बताएका छन्। तर चिकित्सकसँग सम्पर्कमा रहेका स्रोतका अनुसार जाँचबुझमा संलग्नले सुनारको मृत्यु स्ट्याङ्गुलेसनका कारण नभएको बताएका छन्। प्रहरी अधिकृतहरूका अनुसार यो भनेको उनको मृत्यु घाँटी थिचिएकै कारण नभएको भन्ने हो। शरीरमा अन्यत्र पनि कुनै चोटपटक भने देखिएको छैन। ह्याकिङकै कारण मृत्यु भएको चिकित्सकले भनेका छन्। प्रहरी स्रोतले बताएको छ। उनले मृत्यु अघि के के खाएकी थिइन् भन्ने कुरा थाहा पाउन चाहिँ प्रहरीले भिसेरा जाँच गर्ने तयारी पनि गरिरहेको छ। यद्यपि यसको रिपोर्ट पनि आउन समय लाग्नेछ। प्रहरीले यो घटनामा सुनारका प्रेमी सुरेश श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको कारण पोस्टमार्टम रिपोर्टबाट खुलेपछि त्यही अनुसार अगाडि बढ्ने बताइरहेको छ। तर श्रेष्ठ विरुद्ध प्रहरीले ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिइसकेका छन्। त्यही अनुसार 5 दिन म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। शनिबार बिहान 10:45 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। प्रेमी श्रेष्ठले पक्राउ गरेपछि सुरुवातमा झुटो बयान दिएका थिए। पछि उनी घटना भएको दिन घटना भएकै कोठामा बसेको खुलेको थियो। बिहान 4 बजेतिर उनी कोठाबाट निस्किएको पनि खुलेको छ। प्रहरीसँग बयान दिँदै उनले सुनार झुन्डिएको देखेपछि निकालेको बताएका छन्। आत्तिएर झुन्डिएको सल पनि लिएर गएको भन्दै उनले सल फ्याँकेको ठाउँ पनि देखाएका छन्। त्यही आधारमा सल पनि बरामद भएको छ। गायिका सुनारको फेसबुकमा शनिबार राति 1:10 कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भन्दै स्ट्याटस पोस्ट भएको थियो। तर उनको कोठामा मोबाइल भने बरामद नभएपछि घटना शंकास्पद बनेको छ। प्रहरीले मोबाइलको खोजीलाई जारी राखेको छ। यद्यपि हालसम्म भने फेला परेको छैन। श्रेष्ठले मोबाइल पनि लगेको हुन सक्ने आशंका गरिए पनि अहिलेसम्म कुनै पनि कुरा खुल्न सकेको भने छैन। फेसबुकमा विरहको लामो सन्देश लेखेको भोलिपल्ट बानियाटार स्थित आफ्नै कोठामा मृत फेला परेकी लोकदोहोरी गायिका दिलमाया सुनारको हत्या भएको भन्दै मृतकका परिवारले प्रहरीमा उजुरी दिएका छन्। गायिका दिलमायाका पिता केशर विकले प्रहरी वृत्त बालाजुमा किटानी जाहेरी दिएका हुन्। आत्महत्या गरेको दिन कोठामा सँगै भएको भनिएका सुरेश श्रेष्ठ विरुद्ध परिवारले किटानी जाहेरी दर्ता गरेका हुन्। प्रहरीले उनलाई आइतबारै पक्राउ गरेर अनुसन्धान थालिसकेको छ। अनुसन्धानका क्रममा उनी गायिकासँग लिभिङ टुगेदरमा बस्ने गरेको खुलेको थियो। यस्तै अनुसन्धानमा उनले घटनाको रात आफू उनकै कोठामा रहेको र घटनामा प्रयोग भएको सल पनि आफैले लगेको सम्म स्वीकारेका छन्। त्यो दिन रक्सी खाएकाले निदाएको र बिहान बिउजदा गायिका पासो लागेको अवस्थामा मृत देखेपछि डराएर सल बोकेर लगेको फालेको उनले दावी गरेका छन्। प्रहरीले भने आत्महत्याका लागि प्रयोग गरिएको भनिएको सल महाराजगञ्ज र धुम्बाराहीको बीचतिरको नालीमा फेला पारेको थियो। प्रहरीले अनुसन्धानमा जारी राखेको छ। श्रेष्ठलाई यतिबेला प्रहरीले बालाजु विरुद्धको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। गायिका सुनार लाइभ तथा अनलाइन दोहोरीमा सक्रिय थिइन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले केही समय अगाडि काठमाडौँमा आयोजना गरेको छैठौं खुला राष्ट्रिय रनिङ सिल्ड लोकदोहोरी गीत प्रतियोगितामा सुनार उत्कृष्ट गायिका घोषित भएकी थिइन्। सुनार राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुर्खेतको समेत सदस्य रहेकी थिइन्।